के चिन्ता पर्यो स्वामी राजालाई?
अलिअलि रोमान्टिक छु अनि धेरै डराएको छु।
यो बेला रोमान्टिक हुनु त ठिकै हो, तर डर?
तिम्रो जीवन सुरक्षित राख्ने जिम्मा जोलिएको छु।
चिन्ता नलिनु, आधा आधा खेपौँला। दुःख पनि बाँडौँला, सुख पाए पनि बाँडौँला।
मेरो हकलाई रोक्यो भने मुद्दा हालिदिन्छु।
भर्खरै भिजेको बिरालो यति छिट्टै म्याउ?
आँखै अगाडि दुध भात छ त के गरोस् बिचरा म्याउ। केही बोल्दिनौ त?
प्रकृतिको वरदान, यो पल भङ्ग गर्नु छैन मलाई।
साँच्चै?
आफूमा समेट मलाई, सारा तृष्णा मेटाइदिन्छु।
हृदयदेखि धड्कन बिच सासु फेर्ने छ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ।
अटल सौभाग्यको कामना, तिम्रो दीर्घायु र सुस्वास्थ्यको कामना।
ए, आइपुग्नुभयो हजुर?
अनि उहाँहरू खै त?
गइसक्नुभयो।
अनि मलाई खबर गर्नु पर्दैन?
के खबर गर्ने? घडीको सुईले पर्खन मानेन हजुरलाई। उहाँहरू त जानुभयो।
ए, अनि कुसुम खै त?
ए बाबा, कुसुम खै कुसुम खै। यहाँ सुन, तेरी कुसुम पोइल गई।
आमा पनि।
गएर हेर आफ्नो कोठामा, खालि कुसुम कुसुम।
कुसुम, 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 आमा, आमा, कुसुम, कुसुम।
हामीले बच्चा बचाउन सकेनौँ। पेटमा बच्चा मुभ हुँदाखेरि आफ्नै नाल समातेछ, ग्रिप उसको दह्रो परेछ। त्यसले गर्दाखेरि उसले लिनुपर्ने इन्ग्रेडियन्ट्स लिन नपाएर चाहिँ उसको निधन भयो। हामीले प्रयास गर्दा गर्दै पनि यो काम गर्न सकेनौँ।
कुसुमलाई कस्तो छ?
उहाँलाई ठिकै छ, उहाँ नर्मलै हुनुहुन्छ। केही बेरमा होस आउँछ उहाँलाई, त्यसपछि तपाईँहरू उहाँलाई भेट्न सक्नुहुन्छ। तपाईँ मलाई एकपल्ट भेट्नुहोस् त, केही कुरा गर्नुहोस् तपाईँसँग। विजयजी सबै ठिकै छ, नर्मलै छ, तर तपाईँहरू दुईजनाको लागि चाहिँ एउटा जटिल केस छ।
कस्तो केस?
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीहरूले अपरेसन गरेर प्रयास गऱ्यौँ। अब यस्तो अवस्थामा तपाईँले भविष्यमा फेरि अर्को बच्चा जन्माउने प्रयास गर्नुभयो भने आमाको जीवनमा खतरा हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ बच्चा जन्माउने प्रयास नगर्नुहोला।
म के गरौँ श्याम, त नै भन्। लोग्नेको जीवनमा स्वास्नी बिहे अघि नै आमा भइसकेकी छ। सुन्दा के बित्छ? त आफै सोच, म कसरी सहिरहेको छु। मेरो धैर्यको बाँध अब कुनै पनि बेला फुट्न सक्छ।
डाक्टर पनि त गलत हुनसक्छ, के थाहा कतै उसको गलत भनाइको शिकार भइस् कि? त्यस्तो सुशील र मायालु पत्नीमाथिको सन्देह एउटा साँगुरो सोचको उपज पो हो कि?
नारीलाई कहिले पनि सतही रूपमा नबुझ, यिनीहरू साह्रै गहिरा हुन्छन्, सागरभन्दा पनि। यिनीहरूको अनुहार र आँसुमा गइस् भने थाङ्नामा सुताउँछन्। सत्यको छेउनु पुगी अनुहारमा अल्झिने छैन म अब। यदि कुसुम डाक्टरको गलत सूचनाको शिकार भएकी रहेछ भने म स्वयंलाई नै दोष दिउँला। होइन, कुसुम गलत रहेछ भने म जे पनि गर्न सक्छु।
लुसी,
के भयो?
तिमीसँग एउटा कुरा सोध्नु थियो।
के हो भन छिटो।
रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो?
तिमी रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो छिटो भन न।
रिसायो भने फेरि?
छिटो भन्ने कि नभन्ने, के कुरा हो?
हाम्रो बिहे अगाडि तिम्रो अर्कैसँग चक्कर थियो?
के रे?
मेरो मतलब हाम्रो बिहे अगाडि अरू कुनै केटासँग माया प्रेम।
के रे? तिमीले भन्न चाहिँ के खोजेको?
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन।
तिमीले भन्न चाहिँ के खोजेको भनेको?
नरिसाउ न।
त्यो कुरा सुल्टै हाल। के भन्न खोजेको त्यो सुल्टै हाल त। कुरा सुल्टै हाल त।
ल ल ल ल, तिम्रो थिएन मेरो थियो भयो अब।
के भन्न खोजेको? के रे? के भनेको?
अनि आफैले सुल्टाउ भने होइन?
के रे? कुरा छिटो उल्टै हाल अब। छिटो उल्टै हाल।
हस्, तिम्रो थिएन मेरै थियो।
फेरि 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 यस्तो कुरा चाहिँ तिम्रो दिमागमा कसरी आयो?
अनि आफै सुल्टाउ भन्छौ त।
यस्तो नचाहिने कुरा।
सोधेको मात्र।
छिटो कुरा उल्टा हाल तिमी।
तिम्रो थिएन मेरै थियो, मेरो थिएन तिम्रै थियो। भयो अब।
तिमी त एक्लै थेच्चेर बस।
बेबी, लुसी।
बच्चाको पिर मलाई चाहिँ छैन होला र? जे हुनु भइहाल्यो। अब त्यही कुराले आफूलाई यति दुःख।
नछौ मलाई। एउटा पिर भए पो बिर्सिनु। कतिवटा पिर लिएर बसेको छु म, तिमीलाई थाहा छ? भो कुरा नगर मसँग।
तपाईँसँग कुरा नगरेर कहाँ जाउँ म? को छ मेरो, भन्नुहोस् त? तपाईँमा यति धेरै परिवर्तन किन? न मसिनो बोल्नुहुन्छ, न नम्र व्यवहार छ। मलाई माया गर्ने विजय खोइ? हिजो र आजको विजयमा मैले आकाश धरतीको फरक पाएको छु। बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। प्लिज मलाई भन्नुहोस् कि ममा केही दोष भेट्नुभयो?
दोष त मेरो बुद्धिको हो।
अब त तपाईँको घृणामा पनि मैले मायाको अंश खोज्नुपर्छ। प्लिज भन्नुहोस् न।
मलाई थकाइ लागेको छ, म सुत्छु।
अनि खाना?
खान मन छैन।